हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। सन्चै आरामै हुनुहुन्छ? आज धेरै दिनपछि फेरि 2-3 दिन भयो मैले यो भिडियो नबनाएको। त्यसपछि म आउँदैछु साथीहरू तपाईँहरूसँग टिका मिठा गफ गर्नलाई। तपाईँहरूको अब के छ कसो छ भन्नुहोला होइन। अब केही हो त्यही त हो घरको कामहरू होइन। अब कहिले अब किसानी भएपछि धान सुकाउनु पर्यो, तोरी सुकाउनु पर्यो, उठाउनु पर्यो, अनेक अनेक कामले गर्दाखेरि केही भिडियोहरू बनाउनु पनि पाएको थिइनँ साथीहरू है। अब गर्दा गर्दै अब एकैछिन 2-4 दिनपछि अब धान काट्ने बेला पनि भइसक्यो साथीहरू। बिहानको कामहरू चाहिँ लगभग अब भ्याइसकेको छु मैले होइन। अब कोही बुढोलाई खुलाएर पठाएँ, अब कोही यहाँ तयार बनाएर राखेको छु होइन साथीहरू। अब कोही यहाँ तयार हुँदैछ, कोही पाकिसक्यो होइन। अब यो अचार बनाउनुको लागि गराउँदैछु साथीहरू। यस्तै हो मेरो गन्थन, मेरो गन्थन यस्तै हो साथीहरू। अब तपाईँहरूको भन्नुहोला। अब मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू। धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, तपाईँहरू सबैले माया गरिदिनु होला भन्न चाहन्छु होइन। पछि पछि अरू अरू भिडियोहरू पनि राम्रो राम्रो बनाउने छु भन्ने मलाई चाहिँ विश्वास छ, तपाईँहरूलाई मनपर्ने छ भन्ने मलाई लाग्छ होइन साथीहरू। अहिलेको लागि त अब मैले जे छ त्यही नै गराउने कोसिस गरेको छु होइन। अब यही हो किसानीको हालखबर है। भ्याउँदै भ्याइँदैन कि कसो कसो गरे गरे भ्याइँदै भ्याइँदैन। अब जे जस्तो भ्याएको छु त्यति चाहिँ मैले हजुरहरूलाई देखाउने कोसिस गरेको छु है साथीहरू। ओ साथीहरू, हामी त यही रोटी बनाउँदैछौँ है। मेरो छोराले यहाँ बेलेको हेर्नु है त। ए छोरा, अलि राम्रोसँग बेला है हेर, अलिक गोलो बनाऊ। यस्तो छ साथीहरू, हाम्रो त बाहिरपट्टि बस्यो है, शीतल शीतल, भित्र त पकाउँदा नि गर्मी नै छ फेरि बिहान बिहान र राति चाहिँ शीतलो भएछ कि आज। राति राति चाहिँ अलिकति शीतलो भएछ अनि बिहान पनि अलिकति शीतल शीतल भएछ है। अनि आँटासाटा गुनेर उसैले रोटीसोटी बनाइदिन्छ बाबुले, अनि मैले चाहिँ यहाँ सेक्दैछु रोटी। ए यसरी सेक्दैछु।